यहाँहरूका बीचमा हाम्रा नेताहरूले थुप्रै कुरा राख्नुभयो। आज नेपाली कांग्रेस घर घर जाउँ कांग्रेस जिताउँ अभियान लिएर जनताको घर दैलोमा उपस्थित भएको छ। त्यही अनुरूप नेपाली कांग्रेसका सुदूरपश्चिमका सभापति हाम्रो नेता एउटा चाहिँ लोकतान्त्रिक आन्दोलनको कमान्डर सुदूरपश्चिम कार्य समितिमा निर्वाचित भए पश्चात थुप्रै कार्यक्रमहरू लिएर जनताका बीचमा हुँदै हुनुहुन्थ्यो। तथापि पहाडी जिल्लाहरूमा अहिले एक चरणको भ्रमण लिएर अछाम आइपुग्नु भएको छ। कांग्रेसले केन्द्रीय कार्य समितिको निर्देशन अनुसार घर घर जाउँ कांग्रेस जिताउँ अभियान लिएर जनताका बीचमा जाने निर्णय गरेको छ। आज हामी त्यही अभियान, त्यही अभिभारा लिएर, त्यही जिम्मेवारी लिएर जनताका बीचमा आएका छौँ। के लिएर घर घरमा जाने हो भन्ने पनि प्रश्न हाम्रा बीचमा छ, हाम्रा मनमा छ। हामीले भन्यौँ, हाम्रा नेताहरूले भने, आज संयोगले हिजो स्थानीय तहको निर्वाचनमा हामीले भोट माग्दै गर्दा हाम्रो पार्टीको सभापति केन्द्रीय सभापति सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो। स्थानीय तहको निर्वाचनमा हामीले मत माग्यौँ। अझ हामी जनतालाई कांग्रेसलाई मत दिनुहोस्, हामी जनताको यहाँको जनताको जीवन स्तरमा काम गर्छौँ, यहाँका विकास निर्माण काम गर्छौँ, अछामलाई समृद्ध बनाउने कुरामा, दिगो विकास गर्ने कुरामा, सुशासन कायम गर्ने कुरामा हामी जनताका बीचमा हामीले प्रतिबद्धता गर्यौँ र हामीले मत माग्यौँ। थुप्रै पालिकामा जित्यौँ, थुप्रै पालिकामा हामी चुनावमा पराजित भयौँ, थोरै मतले पराजित भयौँ र चाहिँ हामीले त्यो बेला थुप्रै कुराहरू जनताको बीचमा राखेका थियौँ। आज हामीले जितेका पालिकाहरूमा जनताका लागि के काम भयो, जनता हामीले गरेका प्रतिबद्धताहरू कतिको पुरा गर्यौँ र गरेनौँ र हाम्रा के चाहिँ कामहरू अधुरा रहे। सुशासन यहाँका नेकपा एमाले माओवादीले जितेका पालिकाहरूभन्दा कांग्रेसका पालिकाहरूमा भएका गतिविधिहरू जनताको बीचमा लिएर जाने, यही निर्णयहरू लिएर हामी जनताको बीचमा आएका छौँ। 91 वार्ड छन्, थुप्रै वार्ड कांग्रेसले जितेको छ र ती कांग्रेसले जितेका कामहरू र कम्युनिस्टका वार्डमा जितेका कामहरूको हामीले समीक्षा गर्नका लागि जनताका बीचमा गएका छौँ। त्यति मात्रै होइन, हिजो हामीले भनेका थियौँ त्यो बेला कांग्रेसको नेता, कांग्रेसको सभापति प्रधानमन्त्री हुनुहुन्थ्यो र चाहिँ हामीले भन्यौँ तीन तहको निर्वाचन सम्पन्न गर्दा हामीले भन्यौँ कांग्रेसलाई मत दिनुहोस्, कांग्रेसलाई मत दिनुहोस्, नेपालमा स्थायी शान्तिका लागि, स्थायी शान्तिका लागि, राजनीतिक स्थायित्वका लागि हामीले लामो बलिदानबाट निर्माण गरेको संविधानलाई संरक्षण गर्नका लागि, लोकतान्त्रिक व्यवस्थालाई दिगो रूपमा चाहिँ स्थापित गर्नका लागि जनताका बीचमा हामीले भोट माग्यौँ। हामीले भन्यौँ यी कुराहरू कांग्रेसको नेतृत्वमा मात्रै सम्भव छ। जनताको स्वतन्त्रताका लागि, स्वतन्त्र अधिकारका लागि, वाक स्वतन्त्रताका लागि, जनताको जनजीविकाको कुराहरूका लागि म चाहिँ धेरै कुरा गर्दिनँ। कांग्रेसले विगतको इतिहासमा चाहिँ गरेका कामहरूले पुष्टि गरेको छ। त्यो राणा शासनलाई अन्त्य गर्ने कुरा होस्, त्यो पञ्चायती व्यवस्थालाई अन्त्य गर्ने कुरा होस्, बहुदललाई पुनर्स्थापना गर्ने कुरा होस्, या माओवादीलाई जंगलमा रुमलिएका माओवादीहरूलाई शान्ति सम्झौतामा ल्याएर अन्तरिम संविधान जारी गर्ने कुरा होस्, संविधान सभाबाट संविधानमा कम्युनिस्टका पार्टीका प्रधानमन्त्रीहरू फेर्ने काम मात्रै गरेर संविधान र मुलुकलाई राजनीतिक चाहिँ अस्थिरतातर्फ लिने कम्युनिस्ट पार्टीहरूलाई एक ठाउँमा डोर्याएर फेरि एकदम ठुलो दलका रूपमा जनताले मत दिएपछि जम्मा 18 महिनामा संविधान दिने कांग्रेसको एउटा कुशल नेतृत्व मात्रै नेपालको राजनीतिक वृत्तमा, नेपालको स्थायित्वका लागि, दिगो विकासका लागि, लोकतान्त्रिक व्यवस्थालाई, सुशासनलाई कायम गर्नका लागि कांग्रेसको नेतृत्व मात्रै आवश्यक छ भनेर हामीले भन्यौँ। जनताका बीचमा हामीले मत माग्यौँ, तर चाहिँ जनताले हामीलाई थोरै मत दिए। हामीलाई प्रतिपक्षमा बस्ने म्यान्डेट जनताको प्राप्त भयो। कांग्रेसले नेकपा एमाले जस्तो सुटकेस च्यातेन, संसदमा अवरोध गरेन, माओवादी जस्तो संसदमा अवरोध गरेन भन्यो। जनताले हामीलाई प्रतिपक्षमा मत दिएको छ, बस्ने मत दिएको छ। हामी प्रतिपक्षको टेबलमा छौँ। विकासको गतिलाई, समृद्धिको गतिलाई सँगसँगै लैजाउँ। तिमीसँग 2/3 बहुमत छ। स्वार्थले मिलेका हौ या दिगो विकासका एजेन्डामा मिलेका हौ या सुशासनका लागि मिलेका हौ, के के का लागि मिलेका हौ? मिल्यौ, गठबन्धन गर्यौ, ठुलो पार्टी बनाएको छ, शक्तिशाली शक्ति आर्जन गर्नुभएको छ। र अब हामी त तिमीहरूको चाहिँ घोषणापत्र, तिमीहरूको काम प्रतिपक्षको बेन्चमा उभिएर हेर्छौँ भनेर कांग्रेसले निर्णय गर्यो। इतिहासमा प्रतिपक्षले सरकारले ल्याएको नीति तथा कार्यक्रमलाई सहर्ष बिना चाहिँ संशोधन संसदबाट पास गर्यो। तर सरकार नेपाल कम्युनिस्ट पार्टी चलाउन सकेन, नेपाल कम्युनिस्ट पार्टीले सरकार चलाउन सकेन। उहाँहरू चाहिँ आफ्नो घर झगडा मिलाउन मात्रै सक्नु भएन र विभिन्न चाहिँ कसैलाई मन्त्रीको पद पुगेन, कसैलाई राजदूत नियुक्तिहरूमा काम, संसदलाई निमत्ने काम नेपाल कम्युनिस्ट पार्टीको नेता केपी शर्मा ओलीले गर्नुभयो। मुलुकलाई फेरि एउटा सङ्कट, एउटा संवैधानिक सङ्कट मात्रै होइन, राजनीतिक सङ्कट आयो। मुलुक जर्जर राजनीतिक अवस्थामा गुर्जिएपछि फेरि यो मुलुकलाई शान्तिमा लिन, यो मुलुकलाई स्थायित्वमा लिन, यो मुलुकको दिगो विकास गर्न, यो मुलुकको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्कार गर्नका लागि फेरि कांग्रेस पार्टीको नेतृत्व आवश्यक भयो। त्यसैले आज हामीले हाम्रो पार्टीको नेतृत्वमा सरकार बनेको छ। गठबन्धन होला, गठबन्धनका नेताहरू सँगै चाहिँ मुलुकले सबै तहले चाहिँ नेपाली कांग्रेसको नेतालाई प्रधानमन्त्री बनाइदिनका लागि आग्रह गर्नुभयो। आज हाम्रो पार्टीको सभापति प्रधानमन्त्री बन्नुभएको छ। अझ फेरि 5 वर्ष नपुग्दै ठुलो ठुलो जनाधार लिएर नेपालको चाहिँ राज्य सत्ता हामी सञ्चालन गर्छौँ, दिगो विकास दिन्छौँ भनेर हामीले मत दिएका कम्युनिस्ट पार्टीका नेताहरूले सरकार चलाउने सामर्थ्य राख्नु भएन, पार्टी चलाउने सामर्थ्य राख्नु भएन, टुक्रा टुक्रा भएर अहिले गाउँमा आइराख्नु भएको छ। फेरि पनि हामी दिगो विकास दिन्छौँ, फेरि पनि हामीलाई मत दिनुहोस्, फेरि पनि हामी स्थायी राजनीतिका लागि काम गर्छौँ भनेर जनताको बीचमा आइराख्नु भएको छ। त्यसैले हामी भन्न चाहन्छौँ, यो मुलुकमा, यो मुलुकको चाहिँ निकासका लागि, यो मुलुकको विकासका लागि कांग्रेस बाहेक अरूको नेतृत्व सम्भव छैन, आवश्यक छैन। त्यसैले आजको आवश्यकता स्थानीय तहदेखि केन्द्रसम्मका निर्वाचनहरूमा कांग्रेस पार्टीलाई, कांग्रेस पार्टीको रूप चिन्हमा मतदान गरेर हरेक तहमा कांग्रेस पार्टीको सरकार निर्माण गर्न आवश्यक छ। हामीले भन्यौँ, संविधान मिच्ने मात्रै होइन, सुदूरपश्चिम प्रदेशमा गठबन्धनको सरकार छ, माओवादी र समाजवादीहरू मिलेर सरकार चलाइराख्नु भएको छ। हिजो नेकपा एमाले पनि त्यही हुनुहुन्थ्यो। हामीले देख्यौँ, हामीले यहाँबाट निर्वाचन गरेर निर्वाचित गरेर पठाएका विधायकहरू, के अरे प्रदेश सभाका सदस्यहरू यहाँ चाहिँ विकास निर्माणको काममा लाग्नु भएन, कमिसनको खेलमा लाग्नुभयो, कमिसन मात्रै माग्नु भएन, उहाँहरूले वडा अध्यक्षको काम समेत गर्नुभयो। विकासका योजनाहरू दिगो विकासका लागि होइन, अछामको दिगो विकासका लागि होइन। कहीँ हाम्रो अछाममा के अरे प्रदेशका गौरवका आयोजनाहरू आएनन्। हामीले भावी प्रधानमन्त्रीका रूपमा घोषणा गरेर भोट मागेका भीम रावलहरूले अछाममा कुनै पनि गौरवका आयोजनाहरू दिएनन्। हामीले देख्यौँ, नेपाली कांग्रेसको नेतृत्वमा भएका सरकारहरूले, नेपाली कांग्रेसका नेताहरूले बसाएको जगमा आज हामीले स्थानीय तहमा निर्वाचित भएर काम गरिरहेका छौँ। त्यसैले कांग्रेसको नेतृत्व मात्रै आवश्यक हुने, कांग्रेसको नेतृत्वले मात्रै विकास दिने, समृद्धि दिने, जनताको अधिकारका लागि लड्ने, सामाजिक न्यायका निम्ति लड्ने पार्टी अहिले चाहिँ विभिन्न कालखण्डमा चाहिँ कांग्रेसले यो मुलुकको नेतृत्व गरेको भएको हुनाले पनि फेरि सबै तहका निर्वाचनमा कांग्रेस पार्टीलाई निर्वाचित गर्नका लागि कांग्रेस प्रत्येकको घर दैलोमा गइरहेको छ। तदनुरूप अछामको कांग्रेस, अछामका 91 वटामा कांग्रेस जिताउन, 10वटा पालिकामा जिताउन कांग्रेसको सिङ्गो कार्य समिति, सिङ्गो अछाम जिल्लाका नेताहरू एक ठाउँमा उभिन जरुरी छ। महाधिवेशन भएको छ, महाधिवेशन अलि हाम्रो जिल्लाको महाधिवेशन ढिला भयो, हाम्रा नेताहरूका बीचमा, हाम्रा बीचमा प्रतिस्पर्धा भयो। अब प्रतिपक्षसँग लड्ने, हिजो व्यक्ति लडेको थियो चुनाव, आज हामी पार्टी चुनाव लड्दैछौँ। त्यसले हामीले यो तुसहरूलाई मेटाएर भागभण्डाको राजनीति होइन, लोकप्रियता उम्मेदारहरूलाई जनताका बीचमा खडा गरेर हामीले निर्वाचन जित्नुपर्नेछ। त्यसका लागि सबै कांग्रेसहरू, वार्डदेखि जिल्लासम्मका कांग्रेसहरू एक ठाउँमा उभिनका लागि पनि म आग्रह गर्दै यो चाहिँ सभाको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद। जय नेपाल।